र गिरिराजजीले अर्को नगर अस्पताल चिसापानी हो कि चौपत्ता, यो कोही पनि भ्रममा नपरिदिनु होला। चिसापानी अस्पताल नेपाल सरकारले नगर अस्पतालको सूचीकृत गरेको छ। नाम यहाँ चिसापानी भएको यो नगर बन्नुभन्दा अगाडि आएको, बर्दघाट नगर घोषणा हुनुभन्दा अगाडि आएको चिसापानी अस्पताल नगर स्तरीय मापदण्ड अन्तर्गतको दरबन्दी छ, सेवा सुविधा छ। अहिले हामीले त्यो नगर अस्पतालले दिने सेवा सुविधाभन्दा थप सेवा सुविधा नगरले चाहिँ पैसा बजेट विनियोजन गरेर पनि अहिले यहाँहरूले हेर्न सक्नुहुन्छ, नगर अस्पतालले दिने सेवा सुविधामा अन्त पनि गएर हेर्न सक्नुहुन्छ। हामी अघिल्लो वर्ष फर्स्ट भएको थियौँ, अहिले प्रदेशको स्तरमा सेकेन्ड भयौँ, 2-3 नम्बरले कम भएर। त्यस कारणले नगरको अस्पताल यहाँहरू जाँदाखेरि वीर अस्पतालको, प्रदेश अस्पतालको चाहिँ सुविधा, सेवा सुविधा त्यहाँ छैन। नगरले दिने अन्तको भन्दा हामीले थप दिएका छौँ। अर्को अब चौमुक्ता सामुदायिकमा यो चर्चाको विषय छ, अहिले महाअभियान चलेको छ, यहाँहरू कति जोडिनु भएको छ मलाई थाहा छैन। यहाँहरू जोडिनुपर्छ, नत्र भने यो पुण्य कर्ममा तपाईँहरू पछुताउनु पर्ला। अहिले झन्डै 40 लाखभन्दा बढी यो महाअभियानले नगर चौपत्तामा रकम जम्मा भएको छ। म के विश्वास दिलाउन चाहन्छु, त्यो रकम डायलिसिस सञ्चालन गर्नको लागि र थप सेवा उपलब्ध गर्नको लागि, न कि त्यहाँको अस्पतालको हिजोको ऋण तिर्न, नयाँ थप काम गर्न होइन, डायलिसिस सेवासित जोडिएर गर्नुपर्ने मानवीय सेवामा त्यहाँ चाहिँ यो अभियानको रकम खर्च हुन्छ र हामी सबै पालिकासित समन्वय गरेको छु। सबैले अहिले नगरपालिकाले पनि केही थप बजेट हामीले ठ्याक्कै सञ्चालनलाई चाहिँ कुनै सरकारले दिन नमिल्ने भएको हुनाले त्यो मिल्ने काममा लगाउने गरेर 40 देखि 50 लाख छुट्याउँदैछौँ। त्यस कारणले यो अस्पताल, त्यो नगर अस्पताल ल्याएर सीमित घेरामा, यो त अहिले 4वटा पालिका, हिजो 16वटा गाविसले सहयोग गरेको ठाउँ हो। त्यस कारणले 25 बेडको न्यूनतम अहिले 50 बेड सञ्चालन हुन सक्ने हजुरको पूर्वाधार छ, इक्विपमेन्टहरू पनि त्यत्तिकै छ। त्यस कारणले त्यसलाई 15 बेडमा सीमित राख्न यहाँहरूले सोच्नु भएको छ भने यो चाहिँ कृपया यहाँहरूलाई अहिले हामी 25 बेड नराखिकन त्यो के अरे डायलिसिस चलाउन पाउँदैनौँ। सूचीकृतको लागि केन्द्रमा पुगिसक्यो, प्रदेशमा पुगिसक्यो, जिल्ला जनस्वास्थ्यमा फाइलहरू सबै अगाडि बढिसकेको छ। त्यस कारणले यहाँहरू त्यो भ्रममा पारेर चिसापानी अस्पताल यहाँ ल्याउने हो, यहाँको अस्पताल त्यहाँ ल्याउने हो भनेर यो भ्रम कसैलाई नगरिदिनु होला, मेरो विनम्र अनुरोध छ। केही कुरा हामीले नर्म्स र नगरले गर्नुपर्ने क्रियाकलाप र दायित्व आफ्नो दायित्व कर्म गरेका छौँ। त्यस कारणले यहाँ चिसापानीको बिरामीलाई थप सेवा लिनको लागि रिफर गरेर यहाँ गर्न सक्ने हिसाबले यसलाई चाहिँ अहिले 25 र 50 बेडको पनि बनाउन सकिन्छ। अहिले सुस्ताले प्रतापपुरले जुन खालको अस्पताल उहाँहरूको छ त्यहाँबाट रेफर गरेर यो अस्पतालमा काम गर्ने हिसाबले अहिले मैले यहाँहरूले अस्ति सुन्नुभयो, नगरसभामा हाम्रो स्वास्थ्य विज्ञको रूपमा हाम्रो विक्रम गेवालीजीलाई राखियो। उहाँले धेरै डाक्टर, धेरै विशेषज्ञसित सुझाव सल्लाह लिएर हामीलाई त्यो कुरा केही सल्लाह दिनुभएको छ। नगरलाई स्वास्थ्यको हब बनाउनको लागि अगाडि बढेका छौँ, त्यसमा टेवा दिनुहोला। यसलाई भ्रम फैलाएर कसैले कसैलाई नगर्नुहोस्। यो पुण्य कर्ममा जोडिनुहुन्छ सक्नुहुन्छ, कसैलाई प्रभाव छैन। अहिले हामी एउटा महाअभियान स्वतन्त्र रूपमा चलेको छ, विदेशबाट पैसा आउन थालेको छ। त्यस कारणले यहाँ कसैले दिनुपर्छ होइन, सबै हाम्रो 18-19 घर परिवारमा यो सन्देश पुर्याउने अभियान हो। त्यस कारणले पैसा भनेको कुरा हामीले राम्रो सोचेर पुण्य कर्म सोचेर गऱ्यौँ भने पैसाको कमी हुँदैन। विदेशबाट अब सहयोगी दाताहरूले हाम्रो नेपाली जनहरू, बर्घाटका जनहरूले अभियान चलाइसक्नु भएको छ। त्यस कारणले त्यतातिर यहाँहरूले चाहिँ सहयोग गरिदिनु पनि म अनुरोध गर्न चाहेँ।